म सानो हुँदा यो गाईको यो मूर्ति जुन छ नि, यो मूर्तिमा चाहिँ माथि बसेर खेलिदिन्थेँ के। फेरि राम्रो केटी मिलिजाओस् भान्जालाई, भान्जी मिठो होस्, गाजा खाने हो कि यो। अनि एक वर्ष मात्रै छ यो किताब भन्ने चिजलाई हेर्न, त्यसपछि त्यो किताबलाई जिन्दगीमा फर्केर हेर्दैन के। So hello everyone, YouTube family गाउँ सर, म तपाईँहरूको प्यारो ब्लगर, नाम चाहिँ एसटी मगर। अनि अब सबजना सन्चै आर्मी हुन्छ होला, म पनि त सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत स्वागत welcome छ मेरो ब्लगमा। अनि आज पनि मैले चाहिँ फेरि अब नयाँ लङ ब्लग गराउने चाहिँ सोचेको। म र भान्जा चाहिँ टक्कसँगले त्यो एउटा मिनी ब्लग गराएको थियौँ, त्यसमा चाहिँ हामीले त्यो मन्दिर देखाएको थियौँ। त्यही मन्दिरमा चाहिँ अनि हामीले चाहिँ मिनी ब्लग मात्रै किन लङ ब्लग पनि निकालौँ न भनेर चाहिँ लङ ब्लग पनि निकाल्न लागेको छौँ। अनि अहिले चाहिँ त्यहीँ जान लागेको छौँ। अब अहिले चाहिँ तपाईँको घाम पनि यस्तो लभली लाग्छ। अनि हावा चाहिँ डेन्जर चलेछ कि, त्यो हावा चलेर चाहिँ अलिकति साउन्डमा प्रब्लम आउला जस्तो छ, त्यो पनि एडजस्ट गर्नु होला। हाम्रो बाख्रा त पार्टीहरू चाहिँ अस्ति देखाएको त्यो सुतिरहेको छ, कुखुराहरू यता ल्यान थ्यान छ। यो भौसोटी 10 मिनटमा फेरि मैले भर्खरै धोएर सुकाएको थिएँ, कस्तो हावाले उडाइदिएर चाहिँ यता राखिदिउँ होइन। अनि अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो घर छ भने अनि त यहाँबाट बाटोबाट चाहिँ सिधै जानुपर्ने हुन्छ। त्यो बाटोमा गएर चाहिँ अनि त्यही मजाले तपाईँहरूलाई देखाउँछु।
नरोकेर हालिदिने।
हँ?
नरोकेर।
नरोकेर हालिदिने, नरोकेर हालिदिने। अनि उयो हाम्रो घरको साइडनिर यहाँनिर चाहिँ फेरि टक्क बालुवा ट्र्याक्टरहरू यताउता, बालुवाहरू यताउता यहीँ घर नजिकै छ क्या, सजिलो हुन्छ एकदम। चाहिँ बाटो भयो टक्क यता हाम्रो घर जाने, यता अर्को पुल्चोक जाने, अनि यता चाहिँ हामी जानुपर्ने हुन्छ, किनकि हामीहरूको डेस्टिनेसन भनेको नै यता हो। अनि यताको ठाउँलाई चाहिँ टक्क त्यहाँ छ होला के गोविन्द टोल के भन्छ अरे, मिलन चोक भन्छ क्या होइन। पहिला चाहिँ गोविन्द टोल भन्थ्यो कि, अनि आजभोलि चाहिँ नेम चेन्ज गरेर चाहिँ मिलन चोक भनेर राखेको छ। अनि चाहिँ यतातिर चाहिँ एकदम पिस छ क्या पुरै। अनि यहाँ जो देख्नुभएको छ यहाँ चाहिँ मान्छेहरूलाई धेरै मान्छेहरू चाहिँ गाडेको छ, थारूहरू हो। अनि थारूहरूको कस्तो हुन्छ भने चाहिँ आफ्नै मान्छे मऱ्यो भने आफूले आफ्नै खेतहरूमा चाहिँ गाड्ने हुन्छ क्या। अनि खोलाहरू पनि एकदम सुकेर माया गर्मी महिना आयो भने त सुकेर पुरै यस्तो हुन्छ। पहिला हामीहरू यही खोलामा पौडी खेल्थ्यौँ क्या, यही खोलामा यस्तो फोहोरमा, यो यस्तो फोहोर त हुन्थेन, पानी भलाएको बेला त पुरै पानी बगिरहेको हुन्छ सर। अनि यहाँनिर यहाँदेखि हाम फ्याँक्यो भलाएको बेला, नत्र यहाँ चिप्ल्यो, यहाँ सुत्यो भने यो होमपाइपको दुलोबाट सर र पानीले सिधै माया लग्थ्यो क्या होइन। कम खेलिन्थ्यो पौडी, एकदम बवाल तरिकाले खेलिन्थ्यो। अनि यता भएको ऊ जाने त्यो मिलन चोक भन्ने ठाउँ जाने, अनि हामी चाहिँ तर यता जानुपर्ने हुन्छ। यो बाटो चाहिँ एकदम बवाल छ कि लभलीवाला यस्तो, यो पुरै मेहनत गरेर खेत खेतै जानुपर्ने हुन्छ। जति मेहनत गरेर त्यति तरिकाले पिस ठाउँमा पुग्ने हो कि, बुझेनौ। अनि यता फेरि बाँसहरूको फेरि कमी नै हुन्न क्या, बाँसहरू यो घरहरू बनाउने बेला पनि बाँसहरूको युज चाहिँ हुन्छ। अब घाम ठ्याक्कै उता पछाडि परेछ, अब यसरी गर्दा फेरि ब्ल्याक मान्नेलाई हुन्छ, ब्ल्याक मान्ने पनि बाले भन्ने कि, तर चाहिँ यस्तै छ खोलाहरू पुरै सुकेर। अनि बाँसहरू चाहिँ लभली मिठो छ। अनि यतातिर चाहिँ यो खेतहरू भएको कारणले चाहिँ धेरै कहाँ जानलाई चार्ज ल्याउन के हो भने के भने बुझेन। अनि यतातिर चाहिँ घरहरू पनि धेरै हुँदैन कि, किनभने अब यो खेतमा छ, त्यही भएर घरहरू हुने चान्सेस एकदम कम हुन्छ। बिस्तारै घर आउनु। पहिला त यो पनि घर थिएन, यहाँ पनि यो पनि घर थिएन, सबै खेत थियो। अनि मान्छेहरू गोठाला आउँथ्यो, हामीहरू पनि कहिले कहिले यतातिर गोठाला आउँथ्यौँ, तर बढी जस्तो गोठाला चाहिँ हामी उतैतिर जान्थ्यौँ कि। अनि अहिले त गोठाला न त्यस्तो काम छोडिदिइसक्यौँ, ठुलो भइसक्यौँ हामीहरू, गोठाला सोठाला जाँदैनौँ।
त्यस्तो काम छोडिदिइसक्यो।
गोठाला नगएको पनि समथिङ कति भयो, कति भयो होला बे?
4-5 महिनाभन्दा त बढी हो।
4-5 महिना। अनि तिमी गएको थियौ, म त नगएको कति भनेपछि वर्ष भइसक्यो मेरो त यार, 2 वर्ष जति भइसक्यो गोठाला नगएको। नत्र पहिला गोठाला जाने, गोठालामा खेल्ने, एकदम बवाल मजा आउँथ्यो। यस्तै हो मिठो। यहाँ पनि बाँस काट्ने कार्यक्रमहरू चाहिँ भएको रहेछ, बाँसहरू काट्ने, घर बनाउने बेला युज गर्ने, यताउता बाँसको धेरै ठाउँमा परेको हुन्छ। अनि यस्तो बाँसहरूमा चाहिँ आगो लाग्ने चान्स धेरै हुन्छ कि, यो पातहरू झरेर पुरै उ हुन्छ कि, के नाम सुक्यो हुन्छ। अनि यसमा आगो लाग्यो भने त बाँस, त्यो भएर चुरोट खाने केटाहरूले टक्कसँगले आगो सट्ट चुरोट नफ्याँक्ने, यस्तोमा झरेर आगो लाग्यो भने सक्यो। यतातिर पनि टक्कसँगले मकैहरू सबै फुल्न लागिसकेको छ, उतातिर पनि छ मकैहरू, मकै खाने बेलाहरू पनि हुन लाग्यो। अनि एकदम बवाल छ प्लेस चाहिँ, मिठो छ, पिस छ क्या। कोही पनि यस्तो नभएको ठाउँमा चाहिँ पिस हुने हो त, दामी लभली होला। ए रुखहरू पनि हामी यो रुख छ त, यो रुखमा चढेर हामीहरू बस्थ्यौँ कि सानो हुँदा। अनि हामीहरू यहाँ त्यो एउटा त्यो त्यहाँ पौडी खेल्न आउँथ्यौँ, अनि एउटा हामी चाहिँ यहाँ पौडी खेल्न आउँथ्यौँ। यो खोला जुन देखिराख्नु छ नि, हो यहाँ यो मुला ऊ त्यहाँ यता यहाँ माथिदेखि मुला त्यहाँ हामी फ्याँकिदिने कि, सर हामी फ्याँकिदिने पौडी खेल्ने, यस्तो दामी पौडी खेल्नु मजा आउँथ्यो। आजभोलि यस्तो फोहोर पानीमा पौडी खेल्नु जति ठुलो भयो त्यति झ्याउ लाग्ने रहेछ क्या, यस्तो फोहोर पानीमा खेल्न झ्याउ लाग्ने। यहाँ पौडी खेल्नलाई पनि कहाँ उता मानखोला पुग्ने, कति किलोमिटर हिँड्दै, कहिले साइकलमा है, साइकल नभएपछि त हिँड्दै पनि पुगिन्छ। अनि त्यही हो, अनि यही हो अस्ति मिनी भ्लगमा हालेको रुख चाहिँ यही हो। रुखमा चाहिँ बसेर एकछिन पिस गर्नुपर्छ। अब यहाँ अब धेरै टाढा त छैन कि मन्दिर, तर हामीले चाहिँ एकछिन यहाँ रेस्ट गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर एकदम पिस छ, मिठो ठाउँ छ।
पिस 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 छ क्या, एकदम पिस। सिरोहरू यस्तो मिठो छ क्या, यस्तै त हो त दामी भनेको। सिरो यत्तिकै भएपछि त बास। ल अब तिमीले यत्तिकै गाउँमा छ भन्दा आफ्नो गाउँमा अरू केही चाहिएन क्या। टक्क सर रुख छ, रुखको हावा चलिरहेको छ सर। कपाल भइदियो उडाउँथ्यो होला, कपाल सपाल सब उडाइसक्यो, कपालै उडाइसक्यो। अब के कपाल उडाउँथ्यो र, हो किन भान्जा? कतिमा अहिले पढ्ने?
10।
10मा? 10मा 9मा है केटा। 10मा भने अलिकति गफ त चोद्नु पर्छ, नत्र भने त 10को केटीहरूले हेर्दैन त। त्यो भएर अलि 10मै हो,
11 अब।
11मा हो अरे। अनि म चाहिँ अब चाहिँ मेरो चाहिँ अब 11मा, म चाहिँ 11मा हो कि। अब चाहिँ 11को फाइनल इक्जाम छ, फाइनल इक्जाम पछि चाहिँ 12मा जान्छु। अनि एक वर्ष मात्रै छ यो किताब भन्ने चिजलाई हेर्न, त्यसपछि चाहिँ किताबलाई जिन्दगीमा फर्केर हेर्दैन क्या।
मैले पनि अब 10 पास भएको, पास हुन्छ कि थाहा छैन, रिजल्ट आएन। 11 मात्र 10।
यस्तै हो केटा, सरर टक्कसँगले रुखको तल हावा खाँदै बसेको एकदम फ्रेस भयो यार। म फेरि भर्खरै नुहाएको थिएँ अनि जाडो लाग्थ्यो रोक्ने त, तर हावा पनि यस्तो तातो बाफ हानिरहेको थियो कि उतातिर। अनि अहिले यहाँ रुखको तल भएर होला शीतल हानेछ हावा पनि। त्यसो एकछिन अब एकछिन फ्रेस पनि भयौँ। अब चाहिँ हामीहरू मन्दिरतिर जानेछौँ। अनि मन्दिर कस्तो छ त्यो लङ भ्लगमा सबै मन्दिरको बारेमा यताउता भन्नेछु तपाईँहरूलाई। त्यही हो, पिस आउट। मन्दिर चाहिँ पुगिसकेको छौँ कि यो चाहिँ मन्दिरनिरको पिपलको रुख भयो। अनि यो चाहिँ यहाँ नल्का छ। अनि मन्दिर चाहिँ यही हो। Let's go to मन्दिर। सुरुमा चाहिँ चप्पल खोल्नुपर्ने हुन्छ है यहाँ भित्र प्रवेश गर्नलाई। खोलिदिने, के भन्नु त, भ्लगमा अलिकति राम्रो बन्नलाई भने खोल्नु पऱ्यो त। अनि मन्दिर चाहिँ कस्तो छ भने चाहिँ यहाँनिर शिवजी भएको, शिवजी हुनुभएको। अब भान्जा आउन, तिमी त भित्र गएर घन्टी बजाउने होला हो त। भान्जाले चाहिँ घन्टी बजाउँदैन टक्कसँगले। ल
आज त सिस्टम गरेर
ढोक, भुइँमा ढोक गरेर जाने हो क्या, बुझेन?
फेरि हान्ने।
ल फेरि
राम्रो केटी मिलिजाओस् है।
राम्रो केटी मिलिजाओस् भान्जालाई, भान्जी मिठो होस्। अनि यहाँ चाहिँ टक्कसँगले ऊ छ, यो गाई छ। अनि गाईको यो मूर्ति चाहिँ सानो बाबा लाग्थ्यो। म पछि म सानो हुँदा यो गाईको यो मूर्ति जुन छ नि, यो मूर्तिमा चाहिँ माथि बसेर खेलिदिन्थेँ कि। अहिले त ठुलो भइसक्यो, बुझ्ने भइसक्यो, अहिले त अलिकति औडा लाग्छ कि, तर सानोमा चाहिँ बबाल लाग्थ्यो। अनि यहाँ चाहिँ यस्तो यो के नाम, यो के गेम, यहाँ शीतलमा आउनलाई गेम खेल्नेले यताउता पनि खेल्छ। अनि पुरै सुर्ती खाने, मेगासिरी खाने, यहाँ आएर बसिदिने ट्याबे केटाहरू यताउता पनि गरिदिन्छ फेरि मन्दिरमा। अनि यति मात्र नगरेर केटा हो, यहाँ चाहिँ केटाहरू गाँजा खाने केटाहरू नै आउँछ है। ए गाँजा खाने हो कि यो?
यो त नयाँ हो।
ए हिजो पनि हामीले यहाँ हिजो यहाँ भ्लग गर्न आएको देखेको थियौँ, यो थिएन हिजोकोमा, अहिले यो पनि हालेर बनाएर रहेछ। यो गाँजा खाने के भन्छ यसलाई, गन भन्छ यसलाई। मैले चाहिँ थुक्दै थिएँ, मुत्दै थिएँ हिजो, यो त्यो अलिअलि त थुक्छ त्यो, मैले मुत्दै थिएँ।
यो अर्को बोतल अर्को।
बोतल अर्को, ए बोतलै अर्को रहेछ। मैले हिजो नत्र अर्कोवाला बोतल थियो, त्योमा त मैले मुत्दै थिएँ, त्यहाँ मैले मुत्दै थिएँ, त्यो फेकेर केटाहरूले नयाँ बनाएर चाहिँ यो गाँजा खाने ठाउँ के भन्छ यसलाई, खै गन भन्छ यसलाई, गाँजा खाने गन।
भित्र गाँजा पनि छ।
अनि यता फेरि यहाँ भित्र बस्ने रहेछ, भित्र बसेर खाने रहेछ क्या। गोजिडीहरू तिमीहरूको ठाउँ, तिमीहरूको जक्सनलाई मैले उ गरिदिएँ, देखाइदिएँ अरू मान्छेहरूलाई, एक्सपोज हानिदिएँ, एक्सपोज हो के भन्छ त्यही हानिदिएँ। त्यही हो। अनि यहाँनिरदेखि टक्कसँगले भगवान्को के देखिन्छ कि
शिवजीको।
शिवजीको ढेल हेर केटा हो, ढेल त्यस्तो भन्नु हुँदैन, सरी। त्यही हो। अब चाहिँ हामीहरू चाहिँ यहाँ आएर तपाईँहरूलाई मन्दिरहरू पनि देखाइसक्यौँ मिनी ब्लगदेखि लङ ब्लगमा। अब चाहिँ हामीहरू टक्क सिधै घर गएर भेट्नेछौँ। अनि घरमा गएर के हुन्छ त्यो अब ब्लग चाहिँ जारी नै हुनेछ, होइन भान्जा? के भन्न चाहन्छ?
म त केही भन्न चाहन्न।
ल त फेरि पिस आउट। फेरि टक्कसँगले एउटा यस्तो बल पुल छ है, यो पुल चाहिँ मभन्दा नि खतरा जेठो हो क्या, बुझ्यो? अनि यो जुन पुल देखेको छ नि, यो पुलदेखि हामीहरू पौडी खेल्ने बेला यहाँदेखि हाम फ्याँक्ने यता उता हाम फ्याँकेर पौडी खेल्थ्यौँ।
तल सिधै।
अहिले त खोला सोला छैन, त्यो खोला कति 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 आएको बेला
डुब्ने जति होला।
त्यही हो। पिस आउट भन्ने थियो त। घरहरू भर्खर भर्खर हाल्न छ, नयाँ घर हो कि भर्खरै हालेको यो। अनि उता पनि एउटा घर हाल्न छ, त्यो भर्खर भर्खर घरहरू हाल्दैछ कि बस्तीहरू भर्खर नयाँ नयाँ हुँदैछ, नत्र त्यो त पुरै के खाली खेतै खेत हो कि नत्र, बुझ्यो? चाहिँ हामीहरू यो बाटो आएर यो गएको थियौँ। अब चाहिँ हामीहरू चाहिँ यो बाटो गएपछि के आउँछ भनेर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। त्यही हो। टक्कसँगले हामीहरूको चाहिँ यता कुखुरा फार्म आउँछ। अनि यो त्यो नाग्दैन त्यस्तो आरएनडी काम नगरौँ। अनि यता चाहिँ कुखुरा फार्म छ, अलिअलि कुखुराहरू छ, त्यसरी नदेखाइदिउँ अरूको, हाम्रो जग्गा आफ्नो जग्गा होइन, आफ्नो चिज होइन। जसले अब मैले यस्तो देखाइदिएँ के देखाएको हाम्रो घरको कुखुराहरू भनेर उ त्यो घरको मान्छेले यस्तो हेरेर फर्किहाल्यो भने त फक भइहाल्छ नि। अनि यहाँ चाहिँ पहिला बुङ्गुर फार्म थियो, पुरै बुङ्गुरहरू बस्थ्यो। अहिले चाहिँ बुङ्गुरहरू सब हटाएर चाहिँ केही छैन, यस्तो मेहनत गरेर भ्लग बनाएर तिमीहरूलाई देखाएर चाहिँ त्यो पनि तिमीहरूले फुल हेरेन, नकटाएर हेऱ्यो, कटाएर हेऱ्यो भने त नकटाएर हेर भनेपछि मजाले हेर। यत्रो मेहनत, यस्तो जङ्गल जङ्गल हिँडेर तिमीहरूलाई भ्लगमा मैले के राम्रो कुरा देखाएँ नत्र भने मेरो भ्लग हेर्ने मान्छेहरू अल्छी मान्छ भनेर गराइरहेको छु, बुझ्यो। अनि पुरै सिरू यस्तो मिठो। अहिले चाहिँ घाम महिनामा यति बेला चाहिँ यस्तो फग भएर यो कारा हो या चिकन ए रन्डी त हाने मलाई पनि।
के त?
अनि यस्तो मेहनत गरेर हामीले चाहिँ भ्लग गराइरहेको छौँ, त्यही पनि हेरेन, लाइक कमेन्ट गरेन भने त काम छैन तिमीहरूको।
ताल त गायब छ त।
ओए तिमीहरूलाई देखाउन आएको हामीले मेन भनेको यहाँ ताल हो, यो पुरै ताल थियो, यहाँ खाल्टो देख्यो होला यहाँदेखि तल, यो पुरै ताल थियो यार केटा। नआएको कति भयो थियो, अहिले आएको त पुरै ताल त पुरै फक भएछ। यो पुरै ताल हो, यहाँ चाहिँ खतरा माछा पोखरी थियो कि, ताल भन्नाले माछा पोखरी, यहाँ माछा पाल्थ्यो। अब त माछा नपाल्दो रहेछ, ठ्याक्कै बुङ्गुरु गर्ने अनि बुङ्गुरुको गु चाहिँ माछालाई खुवाइदिने, त्यसरी गरेर पाल्थ्यो। तर अहिले चाहिँ नै अनि हामीहरू चाहिँ माछा मार्न यहीँ आउँछ केटा हो, त्यतिर यता माछा आउँछन्।
डाइरेक्ट कहिले कहिले बेला बेला चरा हान्नु पर्छ।
अनि कहिले कहिले चरा छिटो नि हान्न आउँछ यता यता। अनि चाहिँ नर्सरी भएको यस्तो चाहिँ तिमीहरूको एसटी मलको गाउँ होइन। अनि क्यामेरा चाहिँ फक भएर चाहिँ त्यो केटा। अब चाहिँ घरतिर सिधै लाक्स हान्नुपर्छ, अब सिधै घरमा गएर भेट्नेछौँ। Peace out. Final guys, अहिले चाहिँ हामीहरू घर पुगिसकेको छौँ एकदम मेहनत पछि। अनि आउने बित्तिकै चिसो एकदम मरद पानी पनि खाइहाल्यो है। अहिले चाहिँ टक्क अलिक फ्रेस भएको छ। अब चाहिँ हामी चिलमा सुत्नेछौँ। अनि यता भान्जा फेरि मोबाइल हेरिरहेको छन् आउने बित्तिकै होइन। अब चाहिँ म पनि यो भ्लगलाई चाहिँ एडिट गरेर अहिले अपलोड गरिदिइहाल्छु झ्याममै। कति बज्यो अहिले भान्जा?
4:44।
4:44 भयो, ठ्याक्कै 5 बजे यो भ्लग आउँछ। 44 5 बजे त आउनु ठ्याक्कै, अब अलिअलि यताउता हुनसक्छ, त्यही 5देखि 5 5:30सम्म यो भ्लग चाहिँ अपलोड हुन्छ। अब सिधै यो भ्लग हेर। अनि अहिलेसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट नै माया देखाइदिनु होला। अनि भिडियो राम्रो लागेमा नलागेमा पनि जे भयो भने लाइक चाहिँ गर्नु होला। अनि कमेन्ट समेत सब्सक्राइब छोडिदिनु होला। भिडियो चाहिँ नकटाएर हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद, चुप्पै छ। अनि आजको लागि यति नै, सबैलाई बाई बाई, हस् त, जय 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 नेपाल।